आस्था त हुन्छ, तर त्यो आस्था किन समाचारमा गनाउँछ? पत्रकार पनि पार्टीको हुन थाले, जस कारणले गर्दाखेरि चाहिँ यो पत्रकारिता प्रति जुन मानिसहरूको विश्वसनीयता थियो, जुन मान्छेहरूले विश्वास गर्थे, आजको दिनमा त्यो विश्वसनीयता कम भएको हो कि भन्ने तरिकाले पनि बाहिर विश्लेषण भइराखेको छ। बाहिर भनेको मतलब नागरिक समाज र पब्लिकले, होइन?
छ।
यो बातको कुरा जोडौँ, जस्तै प्रेस चौतारी भनेर छ, एमालेको भातृ सङ्गठन जस्तै बन्यो, Press Union Congress, Press Centre माओवादी, अझ समाजवादी लगायतका धेरै छन्।
छ।
अब अहिले जुन तरिकाले केही युट्युबर साथीहरू चाहिँ रासोपाकै मुखपत्र हो कि जस्तो पनि देखिया छ समग्रमा भन्दै गर्दाखेरि, यो पार्टीगत भातृ सङ्गठन बन्नुपर्छ र कुनै एकजना पत्रकार अथवा कुनै एउटा मिडिया
पर्दैन।
हामी कहाँनिर चुक्यौँ यो केसमा चाहिँ? किन हामीलाई यो आरोप लगाइँदैछ कि पार्टीगत पत्रकारिता हामी गरिरहेका छौँ भन्ने तरिकाले?
अब यहाँनिर म तपाईँलाई अलिक अझ स्पष्ट हुनु,
पत्रकारको नि आस्था त हुन्छ, तर त्यो आस्था किन समाचारमा गनाउँछ?
व्यक्तिको विचार हुन्छ, आस्था हुन्छ, आफ्नो वाद हुन्छ। तर अब यो मिडियासँग सम्बन्धित पार्टीका सङ्घ संस्था छ कि छैनन् भन्ने एउटा फेरि छुट्टै बहस आवश्यक छ कि छैन भन्ने बहस जरुरी छ होला, त्यो गर्न जरुरी छ। म आज यति मात्रै भन्छु, मेरो विचार चाहिँ मेरो पेसामा देखिन हुँदैन, बुझ्नुभयो नि। म कुनै एउटा पोलिटिकल पार्टीलाई वा कुनै एउटा चाहिँ पार्टीको विचारलाई चाहिँ व्यक्तिगत रूपमा समर्थन गर्छु होला, मैले समर्थन गर्न मजाले पाउँछु। फेरि पछिल्लो समय हाम्रो समाज यस्तो भयो कि कुनै एउटा चाहिँ आजसम्म पनि, अस्तिको दिनसम्म, आजकै दिनसम्म हेर्नुभयो भने कुनै एउटा सामाजिक संस्थामा पनि राजनैतिक दलका मान्छेहरू हाबी भएको अवस्था छ। भनेपछि हाम्रो समाज यसरी ग्रस्त र भाष्य पनि भयो कि कुनै पनि पोलिटिकल पार्टीमा चाहिँ जोडिएन भने उसले कुनै पनि खालको अवसर पाउँदैन वा उसको चाहिँ सुरक्षा नै छैन भन्ने खालको भाष्यबाट ग्रुमिङ हाम्रो पुस्ता भयो क्या। त्यो कुरा गलत थियो। आज त्यो मैले कुनै एउटा विचार बोकेँ भन्दैमा वा म त्यो गलत नभएर अब म बोकेँ लागेँ भन्दैमा मैले फेरि पत्रकारितालाई भसक्कै मार्न हुँदैन नि त। मैले त्यो मात्र बोकेर हिँड्न हुँदैन क्या। मैले समर्थन गर्ने कुनै विचारको समूहको मान्छेले वा त्यो व्यक्तिले, त्यो संस्थाले, त्यो सङ्गठनले गलत गर्यो भने गलतलाई गलत भन्न सक्ने त्यो क्षमता राख्नु पर्यो नि त।
धेरै कम मात्रामा मात्रै यो क्षमता हुन्छ नि दिदी। फेरि तपाईँ एउटा त्यसको भनौँ न एक्सेप्सन हुनुहोला, तर धेरैले चाहिँ त्यो पार्टीगत त्यो छहारी चाहिँ छोड्न सक्दैनन्।
त्यसकारण समस्या भयो। हजुर, म त्यही भएर त भन्नु, छहारीमा बसे पनि के गर्नु पर्यो नि, त्यहाँबाट निस्केर पेसा गर्नु पर्यो क्या,
आजको दिनमा त्यो छ, एकदमै कम छ।
गर्नुपर्छ। त्यसकारण गर्नुपर्छ भन्दैछु त म। म चाहिँ व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ नि, मलाई त्यो तरिकाले हेर्न म चुनौती नै दिन्छु। तपाईँले यसो गर्नुभयो कसैले भन्नुहुन्छ भने म कुन समाचारमा गरेँ मलाई जानकारी दिनुहोस्, म त्यसमा आफू सच्याउन तयार छु। त्यसै गरी हामी पत्रकारहरूले पनि आफ्नो पेसालाई चाहिँ मर्यादित बनाउन वा कुनै बातबाट चाहिँ माथि उठाएर गर्न जरुरी छ। तथ्यमा टेकेर गर्नुहोस् भन्छु क्या म। तथ्य भयो भने बात साथ आफै मर्छ क्या।
यस्तो अनुहारहरू चाहिँ विशेष गरी चुनावको बेलामा अझ बढी क्लियरली, क्रिस्टल क्लियर रूपमा देखिन्छ क्या।